सुन्दर नगर निर्माण गर्न सरकारी निकाय र जनप्रतिनिधिहरूको जति भूमिका हुन्छ त्योभन्दा सयौं गुणा बढी भूमिका त्यहाँ बसोबास गर्ने नागरिकहरूको हुने गर्दछ। समृद्ध तिलोत्तमा नगरपालिका निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको भौगोलिक, सांस्कृतिक र धार्मिक रूपमा धनी रहेको वडा नम्बर ४ दुध र तरकारीमा आत्मनिर्भर वडा हो।
वडाले बिउ बिजन किन्न भनेर मात्रै त्यही हामीले अब प्रत्येक उसलाई 10,000को हिसाबले छुट्यायौँ र नगरपालिकाले प्रोत्साहन मार्फत 20-20 हजार दरले त्यो अनुदान दिएको छ। र कोही वर्षाको समयमा बिरुवाहरू डुबे, त्यो भएर त्यसलाई अब त्यो क्षतिपूर्ति पनि 40,000 एउटा हाम्रो समूह कृषि समूहमा क्षति भएको थियो, 40,000 नगरपालिकाले अनुदान दिएको छ। र यसै गरेर तिलोत्तमामा रहेका जग्गाहरू, प्लटिङका जग्गाहरू, प्लटिङ हुँदै गएका छुटेका जग्गाहरूमा पनि यहाँका महिलाहरूले सानो सानो जग्गाहरू खोजेर निचमा लिएर यो खेती गर्न एउटा जाँगर गर्नुभएको छ, हिम्मत गर्नुभएको छ। सर्वप्रथम त यो तिलोत्तमामा हजुरको एक टोल एक नर्सरी अवधारणा लिएका छौँ हामीले। सके हाम्रो पुरै टोलमा हाम्रा नर्सरी, फुल खेती, सब्जी खेती, नर्सरी उत्पादन गर्नलाई त्यही टोलका महिलाहरूलाई क्रियाशील बनाएर तरकारी उत्पादन गर्ने र ठुलो चक्लाबन्दीमा खेती हुन नसके पनि प्रत्येक घरमा करेसाबारी र कौसी खेती जस्ता कृषि गरेर पनि हामी आफ्नो लागि आत्मनिर्भर बन्न सक्छौँ, आफ्नो लागि आयमूलक काम गर्न सक्छौँ भन्ने यहाँका महिलाको हजुरले यहाँ हाम्रा दिदीबहिनीहरूसित पनि इन्टरभ्यू ल्याइसक्नु भएको छ। र त्यो जाँगर, जोस जाँगरले सानो सानो टिममा 10जना, 5जना, 20जना जति बन्न सक्नुहुन्छ, 25जना। यहाँ पहिला यहाँ आलु उत्पादन समूह पनि थियो हाम्रो, अहिले आलु उत्पादनले खासै राम्रो उपलब्धि हासिल गर्न सकेन। त्यो भएर अहिलेका यहाँका दिदीबहिनीहरू यो फुल खेती र बिरुवा सब्जी खेतीमा उत्साहित छन् र यसलाई हामीले जति सक्छौँ यसलाई पहिलो प्राथमिकतामा राखेर यहाँ हामीले प्रोत्साहन गर्ने, उहाँहरूलाई हौसला दिने र यसलाई गर्नुपर्छ। र यो तिलोत्तमा वार्ड नम्बर 4लाई अरू केही नभए पनि दुध, अब यो सब्जी, फलफुल यस्तोमा आत्मनिर्भर, खुद आफ्नो लागि पहिला आत्मनिर्भर बनाऊ, त्यहाँबाट निर्यात गरौँ।
तिलोत्तमा नगरपालिकाको वडा नम्बर १, ३ र ६ सँग सिमाना जोडिएको यो ओडाको बुटवल उपमहानगरपालिकासँग पनि साइनो गाँसिएको छ। भू उपग्रहबाट हेर्दा यो ओडा एल आकारको देखिन्छ। विकसित सहरीकरणको अवस्थामा रहेको यस ओडामा करिब 400 वटा सडक सञ्जाल रहेको छ। विभिन्न पथले परिचित यी सडकहरूले स्मार्ट सिटी तथा डिजिटल सिटी बनाउन थप मद्दत पुग्ने निश्चित देखिन्छ। खानेपानी तथा सडक बत्तीको विकास आम नागरिकहरूको पहुँचमा पुर्याउन ओडाले आफ्नो भूमिकामा कमी हुन दिएको छैन। ओडामा भएका सार्वजनिक जमिनको संरक्षण गरी खेलकुद हब बनाउने प्रयासमा ओडा अध्यक्ष हरिबहादुर छेत्री लगायत जनप्रतिनिधिहरूको समूह लागिरहेको छ भने विभिन्न किसिमका सामाजिक कार्यहरूमा पनि आफ्नो सक्रिय सहभागिता जनाइरहेको छ।
एउटा खेलकुद हबको रूपमा निर्माण गर्नका लागि 2041 सालमा स्थापित जनज्योति क्लबले यो तिनाउ नदीको यो नदी उकास क्षेत्रमा तारबार गर्ने, वृक्षारोपण गर्ने र केही संरचनाहरू फुटबल, भलिबल अनि बास्केटबलका संरचनाहरू केही हामी आफ्नै गच्छे अनुसारका बजेटबाट हामीले निर्माण गरिरहेका छौँ। र यो खेलकुद हबको रूपमा निर्माण गरिरहँदा प्रदेश सरकार र स्थानीय सरकारबाट जुन किसिमको यथेष्ट बजेटको व्यवस्था नहुँदासम्म पनि हामीले हाम्रै साथीभाइहरूबाट उठाइएको रकमबाट हामीले यो निर्माण गरिरहेका छौँ। र अहिले चाहिँ हाम्रा स्थानीय खेलाडीहरूलाई अहिले तत्को लागि खेल्नका लागि आधारभूत किसिमको खेल मैदान निर्माण त भइसकेको छ, खेलाडीहरू खेल्न सक्ने खेल मैदान हामीले निर्माण गर्न सकेका छैनौँ। र प्रदेश सरकार र सङ्घीय सरकारलाई पनि हामी हार्दिक अनुरोध के गर्न चाहन्छौँ भन्दा यो चाहिँ तिलोत्तमा नगरपालिकाको माथिल्लो पेरिफेरीमा पर्ने यो खेल मैदान अब स्थानीय क्लबले संरक्षण गरे पनि यो नगरपालिकाकै नगरकै स्वामित्वको खेल मैदान हो। यसमा चाहिँ यथेष्ट बजेटको व्यवस्थापनका लागि हामी सङ्घीय र केन्द्र सरकारलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ।
पश्चिममा तिनाउ नदी र पूर्वमा बुटौल सुनौली राजमार्गलाई छोएको यो ओडाभित्र चर्चा गर्न लायकका थुप्रै धार्मिक स्थलहरू रहेका छन्। श्रृङ्गेश्वर धाम आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि यो ओडाको मुख्य केन्द्रबिन्दु हो। ज्येष्ठ नागरिक मिलन केन्द्र, रमणीय पार्क सहितको बाल उद्यान, विभिन्न देवी देवताका मूर्ति र मन्दिरहरू लगायत बुद्धको प्रतिमा रहेको यो धामलाई थप प्रचार प्रसार गरी पर्यटकीय हब बनाउने ओडाको योजना रहेको छ। जनज्योति स्कुलसँगै जोडिएको डिङ्गरमाईको मन्दिर ओडालाई ऐतिहासिक रूपमा चिनाउन मद्दत गर्ने एउटा महत्त्वपूर्ण स्थान हो। ओडा कार्यालयको पहल र स्थानीयवासीहरूको सक्रियतामा यो मन्दिरको संरक्षण गरिएको छ। विष्णुपुरमा रहेको दुर्गा मन्दिरले पनि यो ओडाको धार्मिक महत्त्वलाई माथि उठाउन सहयोग गरिरहेको छ। अन्तर्राष्ट्रिय बुद्ध परियति उदय विहारले यो ओडालाई सर्वधर्म सह अस्तित्वको बाटोमा अगाडि बढाउन प्रेरित गरिरहेको देखिन्छ। समृद्ध नगर बनाउने पहिलो एजेन्डा भनेकै आम नागरिकमा शिक्षाको पहुँच हुनु हो। शिक्षालाई सबैको पहुँचमा पुर्याउनकै लागि श्री जनज्योति माध्यमिक विद्यालयले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। अङ्ग्रेजी तथा नेपाली दुवै माध्यममा पढाइ हुने यो विद्यालयमा 1000 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत छन्। तिलोत्तमा नगरपालिकाभित्र रहेका सामुदायिक विद्यालय मध्ये यो विद्यालय राम्रो विद्यालयको रूपमा चिनिएको छ।
स्थापना 2025 सालमा भएको हो र विद्यालयले धेरै आरोह र अवरोह पार गरेर यहाँका जनता, आम जनताले चाहिँ यो विद्यालयको लागि धेरै चाहिँ सङ्घर्ष गरेर एउटा सानो कामबाट लिएर ठुलो कामसम्म चाहिँ सहयोग गरेका छन्। र यसले गर्दा आज यो विद्यालयको अवस्था यहाँसम्म आएको छ र शैक्षिक स्तर पनि हाम्रो केही सुधार भएको छ र कोरोनाको कारणले गर्दा केही चाहिँ ब्याक भएको थियो र अहिले केही चाहिँ सुधार भएको छ। र अर्को कुरा, विद्यालयको आर्थिक स्रोत भन्ने केही पनि छैन। यो विद्यालयलाई के हाम्रो जनप्रतिनिधि लगायत यहाँका चाहिँ आम नागरिकसँग गाउँ गाउँमा घर घरमा गएर आर्थिक सङ्कलन गरेर केही रकम नेपाल सरकारबाट विनियोजित भएको र केही रकम चाहिँ हामी यहीँको आम नागरिकले चाहिँ पैसा उठाएर यो विद्यालयलाई आजको यो अवस्थासम्म यहाँले देख्नुहुन्छ, यो अवस्थासम्म पुर्याएका छौँ। र आगामी दिन पनि यहाँहरूबाट पनि केही सल्लाह सुझाव दिई विद्यालयको आर्थिक स्रोतको लागि चाहिँ हामीसँग धेरै समस्याहरू छ, आय स्रोतको कमी छ। हामीसँग न त यहाँ विद्यालयमा राख्नुपर्ने गार्ड पनि छैन र सिसी क्यामेरा लगाउने स्रोत पनि छैन। हामी यो सबै अरूको आशमा चाहिँ हामी यहाँ यो विद्यालय सञ्चालन गरेका छौँ।
यो विद्यालय परिसरमा रहेको बौद्धकालीन कुवाले यस ओडाको प्राचीन महत्त्वलाई झल्काइरहेको देख्न सकिन्छ। यो कुवालाई पुरातत्व विभागले पनि संरक्षणको सूचीमा राखेको छ। ओडालाई समृद्ध ओडाको रूपमा विकास गर्नका लागि सीमानगर टोल विकास संस्था, सुनौलो नगर टोल विकास संस्था, शान्ति टोल विकास संस्था, सृजनशील टोल विकास संस्था, डिङ्गरमाई टोल विकास संस्था, मेलेजुली टोल विकास संस्था, विष्णुपुर टोल विकास संस्था, भक्तपुर उत्तरखण्ड टोल विकास संस्था, भक्तपुर दक्षिण टोल विकास संस्थालाई परिचालन गरेको छ भने यसलाई निगरानी गर्नका लागि ओडा टोल सञ्जाल बनाइएको छ।
हामीले यो खास गरी पहिला सुरुवातमा यो पुष्प खेती गर्ने कसरी गर्ने भन्ने हिसाबमा यो तिलोत्तमा नगरपालिकाले चाहिँ पुष्प खेतीलाई चाहिँ अलिक प्रवर्धन गर्ने हिसाबमा चाहिँ तालिमको व्यवस्था भयो। तालिमको व्यवस्था गर्दाखेरि हाम्रो यो टोलबाट पनि दुईजना दिदीबहिनीहरू चाहिँ तालिमको लागि जानुभयो। तालिमको लागि गइसकेपछि नगरपालिकाले तपाईँहरूले खेती गर्ने हो भने चाहिँ तालिम गर्नुहोस्, नभए नगर्नुहोस् भन्ने कुरो उहाँ भएछ। त्यसपछि यहाँबाट म यहाँ टोल विकासको अध्यक्ष भइरहँदाखेरि पनि उहाँले त्यो कुरा चाहिँ मलाई बताउनु भयो। हामीले चाहिँ फुल खेती गर्ने भए तालिम गर्न पाउने भयो, नभए चाहिँ नगर्ने भयो भन्ने हिसाबमा चाहिँ सुरु भएपछि हामीले यो ठाउँलाई चाहिँ छनौट गऱ्यौँ र खेती गर्नलाई अलि उपयुक्त, अलि डाँडो, पानी नजम्ने हिसाबको यो ठाउँ भएपछि यसलाई चाहिँ हामीले त्यो विगत 3 वर्षदेखि हामीले यो सयपत्री फुल सुरुवात गऱ्यौँ। 12 महिना 24 घन्टा पुष्प खेती गर्ने र यसलाई चाहिँ तिलोत्तमा नगरपालिका र समग्र यो लुम्बिनी प्रदेशलाई नै यो पुष्प खेतीतिर उन्मुख गर्ने र विदेशबाट आउने, विशेष गरी भारतबाट आउने फुललाई चाहिँ यसलाई चाहिँ ब्यान गर्ने र हाम्रो उत्पादनलाई चाहिँ प्रवर्धन गर्दै जाने भन्ने हिसाबमा चाहिँ हामीले गऱ्यौँ। र साथै हामीले एकैपटक फुल खेती लगाउँदाखेरि यो जग्गा सबै बजार व्यवस्थापनमा बिक्न पनि समस्या आउने र हामीले त्यो आधीमा चाहिँ मौसमी, बेमौसमी र आधीमा चाहिँ यस्तै तरकारी खेती, गहुँ त्यही हिसाबले चाहिँ लगाउँछ। र खास गरी हामीले यो बजार व्यवस्थापनको लागि समस्या भएको छैन। हामीले चाहिँ मेन हाम्रो चाहिँ तिहारलाई फोकस गर्छौँ, त्यसपछिको विवाह व्रतबन्ध र हरेक समयमा यो फुल चाहिने भएको हुनाले बजारको लागि हाम्रो बिकेन भन्ने हिसाबमा छ। तर उत्पादन हुँदाखेरि सबै कुरा चाहिँ खपत हुन्न। मेन कुरा चाहिँ बिउको समस्या छ। नेपालमा चाहिँ यसको बिउ चाहिँ नपाइने, भारतबाट किन्ने विभिन्न जातको मौसमी बेमौसमी ल्याउँदाखेरि लगभग 45,000 रुपियाँ किलोको बिउ हामीले ल्याउन पर्ने हुन्छ। सुरुवातीमा यो तिलोत्तमा नगरपालिका भन्दाखेरि त्यहाँको मेयर साहबको पोलिसी के थियो भने यो खादा चाहिँ नलगाउनु, ब्यान गर्ने, यो फुलकै माला लगाउने, हरेक कार्यक्रममा पालिकाभित्र भएको साना ठुला जे हुन्छ सम्मान कार्यक्रममा चाहिँ फुलै लगाउने भन्ने थियो। फेरि अहिले आएपछि यो अलि घटिरहेछ। हामीलाई के छ भन्दाखेरि हामीले यो फुल खेती गरिराख्दाखेरि यो जे जति यहाँ कार्यक्रम हुन्छन् नगरपालिका अथवा वडा स्तरीय, टोल स्तरीय समूह विभिन्न सङ्घ संस्थाको हुँदाखेरि फुलकै माला प्रयोग गरौँ, यो विदेशीको प्रचलनमा ल्याएर यो खादा प्रयोग नगरौँ। फुल एउटा हाम्रो सम्मानित चिज हो र हामीलाई यसबाट चाहिँ कृषिको कर्म गर्नेलाई पनि फाइदा हुने।
नेपालको संविधान 2072 ले परिकल्पना गरेको समाजवादी मोडलमा लैजाने लक्ष्य पूरा गर्न यो ओडाले केही व्यवहारिक प्रयोग गरेको छ। कृषिजन्य वस्तु उत्पादन गर्न विकास गरिएको सामूहिक कृषि समूह र त्यसलाई बचाउन नगरपालिका र ओडाले गर्ने सहयोग देशकै मोडलको रूपमा हेर्न सकिन्छ।
तिलोत्तमा नगरपालिकामा कृषिसँग जोडिएर केही सामूहिक रूपमा केही गर्नुपर्छ भन्ने अवधारणाका साथ हामी चाहिँ यो संस्थालाई जन्मायौँ। त्यसपछि हामी निरन्तर सुरुका पहिलो वर्ष हामी च्याउ खेती अन्तर्गत हामी केही न केही व्यवसायसँग जोड्यौँ र त्यसलाई चाहिँ व्यावसायिक रूपमा प्रमोट गर्नुपर्छ भन्ने किसिमले हामीले विगत 3वटा वर्ष, सुरुको वर्ष हामीले 500-700 बल च्याउहरू राख्यौँ। त्यसबाट केही मुनाफा गर्दै र हामीले जुन एउटा हाइजेनिक खाना एउटा चाहिँ त्यो हुन्छ, आफूले गरिसकेपछि एउटा चाहिँ ऊर्जा पनि हुन्छ, सामूहिक रूपमा गर्दा ठिक हुन्छ।
सामूहिक खेतीलाई अगाडि बढाइरहेका डिङ्गरमाई तरकारी उत्पादक समूह, न्यू क्षितिज कृषक समूह,
हामीले यो पुष्प खेती गरेको 4 वर्ष भइसक्यो र हामीले एउटा यो लुम्बिनी प्रदेशलाई फुलै फुलको प्रदेश भनी एउटा चिनाउने एउटा लक्ष्य लिएर एउटा समूह बनेर पुष्प खेती गरेका छौँ। र त्यो मात्रै नभएर हाम्रो एउटा गौतम बुद्ध जन्मिएको ठाउँमा फुलै फुलले चिनियोस् भन्ने एउटा लक्ष्य लिएर पुष्प खेती गरेका छौँ र अझै यो पुष्पलाई हामी फस्टाउँदै गएका छौँ। हाम्रो समूहमा अहिले 13 जना छौँ। 1.5 बिघा जग्गामा लिजमा लिएका रौँ, त्यसमा हामीले अब रोटेसन मिलाएर पुष्प खेती गरेका छौँ। घरमा त्यसै बसी बिरालो गर्नुभन्दा हामी यो पुष्पलाई अब एउटा केही कामलाई अब भनौँ न यो सदुपयोग गरौँ भनेर यसमा समूहमा जुटेको। यो वडा र पालिकाले हामीलाई यसो बेमौसमीको लागि शीतलहरबाट अनि एउटा ग्रिन हाउस टनेल बनाइदिएदेखि अति राम्रो हुन्थ्यो। त्यसको चाहिने अझैसम्म त्यो भएको छैन। त्यसको लागि एकदमै म हाम्रो समूहबाट एकदमै अनुरोध गर्दछु।
श्री मनोकामना कृषि तथा पुष्प उत्पादक समूह,
हामी समूहमा 5 जना आबद्ध छौँ र हाम्रो 12 5 17 कट्ठामा हामीले अहिले 10 कट्ठामा फुल मात्रै छ, अरूमा तरकारी लगायत अन्य मकै सिजन अनुसारको कृषि बालीहरू। वार्षिक यो वर्ष अलिकति लस भयो, किनभने पहिला तिहारमा फुल दिएन, मौसमले च्यालेन्ज दियो। अनि गत वर्ष राम्रै भएको हो। लगभग 1.75 लाखको हाराहारीमा हामीले 5 कट्ठामा फुल लगाएर पनि 1.75 लाखको हाराहारीमा फुल मात्रै बेचेको थियौँ। त्यति बेला हामीले दसैँमा, तिहारमा, एकादशीमा, बाँकी रहेको बिहामा मङ्सिरमा गरेर यसरी बेच्न पाएको थियौँ। अहिले दसैँमा त भएन, अझ तिहारमा पनि भएन। आनन्दले यो कस्तो पेसा रहेछ भने खुसी पनि भयो नि, आफूलाई त्यो फुलमा हेरेर खुसी भएर ऊर्जा पनि मिल्ने। त्यो काम गरिरहँदा आफूलाई थकानको महसुस, मैले किन गरेछु भन्ने त्यस्तो महसुसै नहुने। यो फुल भनेको त मलाई त यत्रो उमेरमा आएर पनि मलाई यो फुल छोडौँला जस्तो लाग्दैन। अब घरमा परिवारले त नगर्नु बस्नु भन्छन्, तर मैले धेरै वर्ष व्यापार गरेको भएर अहिले चाहिँ यो कृषि फुलमा एकदमै राम्रो छ। महिलाहरूलाई टाइम पास पनि हुने, घरको काम पनि नबिग्रिने र एकदम पार्ट टाइमले पनि आफूलाई एउटा घर खर्च, आफूलाई कसैसँग आश्रित भएर बाँच्नु नपर्ने के फुल 5 कट्ठामा लगाए पनि हुन्छ। महिलाहरूले सक्नुहुन्छ भने ग्रुपमा धेरै लगाउनुहोस् भन्छु मैले त।
सृजनशील तरकारी उत्पादक कृषि समूह तथा आलु उत्पादक समूहले सामूहिक रूपमा कृषिजन्य वस्तुको उत्पादन गरी ओडाको आर्थिक वृद्धि दरलाई बढाउन मद्दत गरिरहेको छ।
हामी गुल्मीदेखि आएको। यहाँ आउने बेलामा समूह संस्था यस्तो कृषिमा आबद्ध भयो जस्तो हामीलाई लागेन न। अनि त्यो भइसकेपछि वरिपरिको दिदीबहिनीहरूलाई समेटेर सानो सानो कृषि समूह दर्ता गरौँ, समूह बनाऊँ भनेर एकदमै त्यसमा लागियो। 2-4 दिन त्यो कुरा गरे साथीहरूले फेरि त्यसलाई सहज रूपमा लिनुभयो, ल राम्रो हुन्छ भने गरौँ न त भन्नुभयो। अनि सुरुमा आएर 76 सालमा म यहाँ आएको। अनि समूह 16-17 जनाको समूह बनाइयो। एकजना चाहिँ यहाँबाट बसाइसराई गरेर तल गएको भएर छुट्नुभयो होइन, अरू 16 जनाले काम सुरु गऱ्यौँ। अनि दर्ता गरिसकेपछि हामी सुरुको वर्ष चाहिँ च्याउ लगाइयो। सुरुमा त लगानी लाग्यो सर, अब बाँसहरू किन्न पऱ्यो, प्लास्टिकहरू किन्न पऱ्यो, अब मेहनत त गर्न पऱ्यो, तर फल्दाखेरि त्यो दुःख चाहिँ बिर्सिँदो रहेछ। राम्रो आम्दानी भयो सुरुको वर्ष। अनि अर्को वर्ष पनि हामीले लगाइयो, दोस्रो पोहोर साल तेस्रो लगाइयो। अहिले चौथो वर्ष पनि लगभग 160-70 डल्ला यता ठुलो यताको टनेलमा लगाइयो छ भने पल्लो टनेलमा पनि 180-90 डल्ला राखियो। अनि घर घरमा पनि खाना भयो, बिक्री गर्न भयो। जे होस् हामी घर बसेर बेरोजगार तुपुक्क बस्नुभन्दा एक्टिभ हुने होइन, अनि अब सबैसित भेटघाट हुने भयो, दुःख सुख हुने भयो, थोरै भए पनि आय आर्जन बढ्ने भयो होइन। त्यो यतिले गर्दाखेरि हामीले कृषिमा हुन्छ गरेपछि के हुन्न र भनी जस्तो अलिअलि सुरुवात गरेका छौँ। अब गर्दै जाँदाखेरि अहिले चाहिँ 5 कट्ठा जग्गा भयो भने थोरै थोरै अनुदान पनि लिन सकिने, हामी पनि भुल्न सकिने भन्ने हिसाबले फेरि 5 कट्ठा जग्गा अहिले लिजमा ल्यायौँ, 5 वर्षको लागि हो। यसमा चाहिँ सुरुमा अहिले लगानी त लाग्छ सर, तर हामीले लोट्यौँ भनेर बसिराख्दैनौँ, किनभने अहिले घाँस खेती गरेको ठाउँ राम्ररी उब्जाउ भयो होइन, तर अब पनि रेगुलर तरकारी हुने समयमा तरकारी नै लगाउने, तरकारी नहुने बेला पनि यसलाई बर्खे याममा पनि लगाउने, धान खेती गर्ने भन्ने हाम्रो सोच छ।
व्यापक रूपमा सहरीकरण हुँदै गएको यो ओडामा कतै पनि बाँझो जग्गा देखिँदैन। ससाना टुक्रामा रहेका जग्गामा समेत केही न केही उत्पादन गरेको देख्न सकिन्छ। सामूहिक खेतीका साथै यस ओडामा प्राइभेट कृषि फर्महरू पनि रहेका छन्। डिङ्गर नगरमा रहेको डिङ्गरमाई पशुपालन फर्म, शीतल कुञ्जमा रहेको भाङखर पशुपालन फर्म, विष्णुपुरमा रहेको प्राइम एग्रो फर्महरूले पनि ओडाको कृषिजन्य उत्पादनमा टेवा पुर्याएको छ। जनज्योति स्कुल नजिकै बुद्ध चोकमा रहेको बुद्धको शालिगले त्यस क्षेत्रको सुन्दरतालाई अझ बढाइदिएको छ। यो ओडामा रहेको मिलन आमा समूहको सक्रियताले ओडालाई व्यवस्थित बनाउन धेरै मद्दत गरेको छ।
अब मैले भन्न पर्दाखेरि सर, आफूले जन्माएको छोरा त भगवान्ले दिनुभयो, भगवान्ले लानुभयो। म अघि नै हजुरहरूलाई बिन्ती चढाइसकेँ, म सबैको आमा। उहाँ हरिबहादुर हुनुभयो, उहाँ नेपाली काङ्ग्रेस अथवा एमाले माओवादी जेसुकै भए पनि हामी एउटा वार्डवासी हौँ। म मरेँ भने उहाँ मलाई नजाने, नजाने। उहाँ माओवादी, म के गरे एमाले, अनि उहाँ क्लब जाने कि नजाने? त्यसले गर्दा त्यो पार्टीबाजी जहाँ हो सर, बुथमा जाँदा मात्रै थाहा हुन्छ मेरो लागि है, अरूलाई के हुन्छ मलाई थाहा छैन। अहिले सरकार पनि त्यस्तै, अनि फेरि गठबन्धन भयो, हिजो टुट्यो आज फुट्यो, फेरि गठबन्धन भयो, त्यो मैले केही जान्दैन। तर म बुथमा जति बेला जान्छु नि त्यति बेला मेरो पार्टी को र मैले कसलाई दिनुपर्छ भन्ने कुरो मलाई त्यति बेला थाहा हुन्छ, अरू बेला दिँदैन। म यो तिलोत्तमा 17 नम्बर वार्डको सेवक हुँ, म सबैको आमा हुँ।
सार्वजनिक जग्गा संरक्षण तथा ओडाको समग्र विकासमा मिलन आमा समूहको भूमिका महत्त्वपूर्ण रहेको छ। ओडावासीको स्वास्थ्यलाई ध्यानमा राखेर सहरी स्वास्थ्य केन्द्रलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न ओडा लागि परेको छ। यो केन्द्रबाट आम नागरिकहरूले सामान्य चेक जाँच र ल्याबको पनि सुविधा लिन पाउँछन्।
सुरक्षित मातृत्व छ। सुरक्षित मातृत्वमा बर्थिङ सेन्टर छैन। त्यसमा चाहिँ हामीले सुरक्षित मातृत्वमा क्याल्सियम आइरनको व्यवस्था गरी वितरण व्यवस्था गरिएको छ। त्यसमा चाहिँ 4 पटक गर्भजाँच गरेका गर्भवतीलाई झुलको व्यवस्था गरिएको छ। त्यो चाहिँ उपमेयर कार्यक्रमबाट प्राप्त भएको हो। यहाँ पाउने सेवा अन्य सेवाहरूमा ल्याब सेवा छ। ल्याबमा चाहिँ सुगर टेस्ट हुन्छ। अन्त अरूभन्दा 50% डिस्काउन्ट गरेर सुगरको जाँच हुन्छ अनि थाइराइडहरू जाँच हुन्छ। ल्याबमा पर्ने दिसा पिसाब अन्य धेरै जाँचहरू हुन्छ। अनि यहाँ हामीले चलाउने डट सेवा छ अनि पोषण र खोप सेवा छ। 15 महिना 23 महिना मुनिका बच्चाहरूलाई नियमित खोप सेवा दिने गरिएको छ। त्यसमा धेरै खोपहरू छन्। अनि पोषणमा बच्चालाई 5 वर्ष मुनिको बच्चालाई चाहिँ यहाँ प्रत्येक महिनाको एकचोटि तौल लिने गरिएको छ। त्यसपछि यहाँ फ्यामिली प्लानिङ परिवार नियोजन सेवा छ। परिवार नियोजन सेवामा हाम्रो मिनी ल्याब अनि ल्याप्रोस्कोपी यो चाहिँ छैन। अरू चाहिँ पिल्स, परिवार नियोजन सेवामा पिल्स खाने, डिपो लगाउने अनि कन्डम वितरण यो अन्य सेवाहरू छ। अनि डक्टर हुनुहुन्छ यहाँ। डक्टरले यहाँ आएका बिरामीहरूलाई जाँचेर यहाँबाट दिन सकिने सेवा उहाँले दिनुभएको छ र यहाँबाट दिन नसकिने सेवालाई विभिन्न ठाउँमा आफ्नो आफ्नो क्षेत्रमा रेफर गर्ने गर्नुभएको छ।
यो ओडाले नगरकै योजना अन्तर्गत बनेको आफ्नै भवनबाट आम सेवाग्राहीहरूलाई सेवा प्रवाह गरिरहेको छ।
स्थानीय कर्मचारी भएको नाताले पनि मैले सेवा सँगसँगै स्थानीय रूपमा दिने सेवा प्रवाहलाई समेत सँगसँगै लैजाने मेरो उद्देश्य हो र जनतालाई बिना झन्झट र उहाँहरूको मर्म अनुसार स्थानीय तह भनेको जनताको सबभन्दा नजिक रहेर सेवा दिने स्थान र उहाँहरूको पिर मर्का सुन्ने स्थान पनि भएको कारणले गर्दाखेरि हामीले यहाँबाट सेवा दिइरहेका छौँ र विगत 6 वर्ष 5 वर्ष पुगेर 6 वर्ष लाग्यो मैले चाहिँ निरन्तर रूपमा यहाँबाट सेवा गर्न पाउँदाखेरि यहाँका जनतासँग घुलमिल भएर विकास निर्माण, सामाजिक काम, आर्थिक काममा समेत सँगसँगै हातेमालो गर्दै अगाडि बढेको हुँदा म सबैसँग परिचित र सबैसँग समन्वयात्मक भूमिका निर्वाह गरेको छु। 2069 सालदेखि गाविस सचिवको रूपमा पनि मैले काम गरेँ। हिजो हामी एक्लै वडाको प्रतिनिधित्व गर्दै गर्दा अहिले हामीलाई धेरै सजिलो भएको छ। निर्वाचित जनप्रतिनिधि भएको कारणले गर्दा जनतासँग जोडिएका विभिन्न कुराहरूमा जनप्रतिनिधिहरूले समाधान गर्ने र प्रशासनिक कुराहरूमा कार्यालय सञ्चालन, जनतासँग कानुन, जुन कानुन केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारले बनाएका कानुनमा टेकेर जनतालाई सेवा दिने विषयमा हाम्रो भूमिका अहम रहेको छ र गलतलाई गलत र सहीलाई सही भन्दा र जनप्रतिनिधिहरूले लाई बुझाउन सक्यो भने मलाई लाग्छ कठिन चाहिँ छैन। समस्या भनेको एउटा कुरा चेतनाको कमी, अलिकति शिक्षित वर्ग भएर पनि हाम्रो वडा नम्बर ४ मा रहेका जनताहरू अलिकति शिक्षित हुनुहुन्छ, तर उहाँहरू चाहिँ श्रमदान लगायतको तपाईँको काममा चाहिँ अलिकति सक्रियता कम भएको मैले महसुस गरेको छु। र अन्य क्रियाकलापहरूमा उहाँहरू चाहिँ हामीसित सँगसँगै हुनुहुन्छ। विवाद कम आउने, तर विवाद आइसकेपछि पनि उहाँहरूलाई बुझाउन सकिने खालका कुराहरू रहेका छन्।
सेवा लिन ओडा कार्यालय पुगेका सेवाग्राहीहरूलाई सहज वातावरणमा सेवा प्रदान गर्न ओडाले हर सम्भव प्रयास गरिरहेको छ। ओडा कार्यालयमा रहेका भौतिक स्रोत साधनको अधिकतम प्रयोग गर्दै सेवाग्राहीहरूलाई सन्तुष्टि सहितको सेवा प्रदान गर्नु यो ओडाको मुख्य लक्ष्य रहेको छ।
बाटा घेरबेलिङ हुनेछन्। अब यो कालो तार कोही घरले देख्न नपरोस्, पुरै घरमा अब तपाईँको सके 3 फेस नभए 2 फेसको लाइन घर टोल हल गल्लीमा पुग्नेछन्। दोस्रो आयो अब यी तपाईँका बाटाघाटाका सन्दर्भमा यिनी सर्वप्रथम त बाटा मान्छे हिँड्ने लायक हुनु पर्यो। आजको दिनमा पनि हिँड्ने लायक बाटा छैन। हजुरलाई मैले भने 250 भन्दा माथि तिलोत्तमा वडा नम्बर ४ मा बाटा छन् हुन्छ सर। यहाँ त छ नि सर, नगरपालिका योजना आउला, सिङ्गो छ त होइन, प्रदेश योजनाहरू आउने होला, सङ्घीय योजनाहरू आउने होला। मैले त वडाबाट आउने वडा सिलिङबाट कुरा गर्दैछु। यो तिलोत्तमा वडा नम्बर ४ को वडा अध्यक्ष हो। यहाँ धेरै कामहरू गर्न बाँकी छन्। मैले भने खेलको सन्दर्भमा खेलको स्तर उन्नति गर्नुपर्छ, स्वास्थ्यको लागि स्तर उन्नति गर्नुपर्छ, खेलकुदको स्तर उन्नति गर्नुपर्छ, महिला अनर्थ सशक्तिकरणका कार्यक्रममा आउनुपर्छ। यिनी आफ्नो ठाउँमा रहेछ। तर के भन्नुहुन्छ भने जुन ठाउँमा सार्वजनिक ठाउँमा हामीले पनि त अघि भने मैले बाल उद्यान तपाईँको यो बाल उद्यानमा विकास गरौँ, मिलन आमा समूहलाई जोडेर भन्ने आवाज उठाएको थिएँ मैले, हजुरलाई भर्खरै कुरा उठाएको थिएँ मैले। भनेपछि त्यो समूह त्यस्ता त्यस्ता सङ्घ संस्थालाई लगानी गर्ने कि प्रदेशले अहिले यहाँ स्विमिङ पुल, त्यसैमा अहिलेको आउने अहिलेको मेयर साहबले यहाँ स्विमिङ पुल बनाउने भनेर पनि हाम्रो जग्गा अस्ति आएर हामी सफा गरेर जग्गा नापेर जानुभएको छ। त्यो स्विमिङ पुल खेललाई विकास गर्नु छ भने यो जग्गा, यो जो हजुरको तटीय क्षेत्र, जो उभार क्षेत्र, जो सुकुम गर्नाले यो अव्यवस्थित जग्गा जो हामीसित यहाँ भएको सार्वजनिक जग्गालाई उपयोग छ भने खेलमा विकास गर्नको लागि यो तिलोत्तमा पार्कलाई विकास गर्नु पर्यो, यो तिलोत्तमा खेल मैदानलाई विकास गर्नु पर्यो। यसमा तपाईँका स्विमिङ पुल लगायत यिनी स्विमिङ पुल, अब फुटबल ग्राउन्ड, यहाँ विभिन्न किसिमका खेलहरू हुन्छन्, यसलाई विकास गर्नु पर्यो। खेलमा विकास गर्नु पर्यो भन्ने कुरा व्यक्ति संस्थालाई, व्यक्तिगत संस्था, प्राइभेट संस्थालाई मेरो मान्यता छ, यसरी जग्गा दिन हुँदैन, यस सरकारले लगानी लाउनु हुँदैन।
यो ओडामा रहेका फरक फरक पार्टीका प्रतिनिधिहरू ओडाको विकासका लागि एकै ठाउँमा उभिएर कार्य गर्न तयार रहेको देखिन्छ। फरक योजना, फरक पहिचान, 4 नम्बर ओडाको आफ्नै शान।